नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटीभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, एउटा अनुभव प्राप्त व्यक्ति, समग्रमा राष्ट्रिय राजनीतिमा एउटा आश गरिएको नेता र नेपाली कांग्रेसभित्र पनि एउटा सम्भावना भएको आश गरिएको नेता। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमलाई नै केन्द्रमा राखेर सम्पन्न भएको प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहको निर्वाचन समग्रलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म सिधै अब विषयमा प्रवेश गर्छु। नेपाली कांग्रेसको राजनीतिक इतिहासमा यो हविगतबाट गुज्रेको जस्तो मैले अनुभव गरेको छैन। पहिलो पटक प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा अर्थात् संसदकै भन्दा पनि हो, तेस्रो ठाउँमा पुगेको देखियो। किनभने 23 छ, माओवादी केन्द्रको 36-37 छ, एमालेको त कति माथि कति माथि। यो समग्रमा के भयो बताइदिनुहोस् त। तपाईँ एउटा यस्तो व्यक्ति जसले प्रत्यक्ष त्यसको अनुभव पनि गर्नुभएको छ, नेतृत्वसँग डे टु डे तपाईँहरू बसी पनि रहनुहुन्छ, यो के को उपज? मैले यहीँबाट प्रारम्भ गरेँ। तमाम जनजिज्ञासा र तपाईँका कार्यकर्ता जनका, मतदाताका उनका पनि जनचासोहरू पनि छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ तपाईँले। आज प्रारम्भ चाहिँ मैले यहीँबाट गरेँ, कृपया।
अब हेर्नुहोस्, एउटा त के भने उम्मेद्वार चयन, अब हामीमै पनि केही कमी कमजोरीहरू छैनन् भन्ने होइन, उम्मेद्वारहरूमै पनि ममा पनि कमी कमजोरी छन्, थिए चुनावको बेलामा होइन। चुनाव टेक्निकल कुरा हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा, तपाईँको वाम गठबन्धन भयो, एमाले र माओवादीको गठबन्धन भयो, त्यसले देशमा र जनता जहिले पनि जनता के थियो भने यो 6-6 महिनामा सरकार बदलिने, सरकार फेरिराखेका छ, स्थिर सरकारको कुराहरू जनताले चाहेका थिए। हामीहरूले के गर्यौँ, स्थिर सरकार दिने नाममा प्रजातान्त्रिक गठबन्धन, लोकतान्त्रिक गठबन्धन भनेर त भन्यौँ। त्यो कस्तो गठबन्धन भएछ त्यो भने तपाईँको नेपाली कङ्ग्रेसको निम्ति त गठबन्धनै भएको होइन रहेछ, होइन। केही अमुक व्यक्तिहरूलाई जिताउनको लागि नेपाली कङ्ग्रेसले सिट छाडिदिएको रहेछ, गठबन्धनै होइन रहेछ।
अर्थात् कांग्रेसलाई त्यो पक्षले सहयोग गरेन।
माने स्थिर सरकार भनौँ न, स्थिर सरकारका कुराहरू उहाँहरूले गर्नुभयो होइन। त्यस्तै तपाईँको नेपाली कङ्ग्रेसको उसमा हामीहरूले देश प्रादेशिक संरचनामा गइसक्यो होइन, हामीहरूले प्रदेशको संरचना बनाउनै सकेनौँ। निर्वाचनमा त होम्यौँ, प्रदेशको संरचना छैन हामीसित। र तपाईँको सबैभन्दा इम्पोर्टेन्ट मैले देखेको मतदातालाई नेपाली कङ्ग्रेसले क्रियाशील सदस्य बनाएको रहेछ। त्यो अनुभव भयो यसचोटि। मतदातालाई क्रियाशील बनाउँदाखेरि त्यो समस्याहरू आउँदो रहेछ। किनभने तपाईँको त्यही क्रियाशील तपाईँको क्षेत्रीय प्रतिनिधि हुन्छ, त्यही क्रियाशील तपाईँको महाधिवेशन प्रतिनिधि हुन्छ, महासमिति सदस्य हुन्छ, जिल्ला सदस्यहरू हुन्छन्, केन्द्रीय सदस्य हुन्छन्। तिनीहरूबाट तपाईँको हामीले एक्सपेक्ट के गर्छौँ भने टोटल उनीहरूले सहयोग गर्छन् भन्ने कुरा एक्सपेक्ट गर्छौँ हामी, त्यो हुँदैन रहेछ, त्यसले पनि बिगार्दो रहेछ। यी सम्पूर्ण धेरै कुराहरू छन्। र तपाईँको त्यति मात्रै होइन, यो राष्ट्रियताका राष्ट्रवादका कुराहरूमा हामीहरूले बुझाउन सकेनौँ, हामीले बताउन सकेनौँ यो कुराहरू। यस्ता धेरै कुराहरूले गर्दाखेरि नेपाली कङ्ग्रेसको पराजय भएको जस्तो।
समग्रमा कांग्रेसको नेतृत्वले 21औं शताब्दीको त्यो पिपुलको अलिकति मानसिकतालाई काहीँ न काहीँ बुझ्न सकेन भन्दा पनि
त्यति मात्रै होइन, एउटा अर्को पनि छ, जस्तो तपाईँको काठमाडौँ या विराटनगर या पोखरा, वीरगञ्ज अलिकति कन्सियस भएको ठाउँमा यो सरकारमा बसेको बेलामा या सरकार बाहिर रहेको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वहरूले गरेको हामीहरूका क्रियाकलापहरूलाई रुचाएका त थिएनन्। त्यो आइजी प्रकरण भन्नुहोस्, त्यो महाभियोग प्रकरण भन्नुहोस्, त्यो तपाईँको एम्बेसडरको नियुक्तिहरू भन्नुहोस्, यस्ता धेरै कुराहरू छन् नि त। तपाईँको त्यति मात्रै होइन, स्थानीय निर्वाचनमा तपाईँको माओवादीको अध्यक्षको छोरीलाई हामीहरूले भोट हाल्न लगायौँ, त्यसबाट मानिसहरू त जे पनि गरे हुने रहेछ भन्ने पर्यो नेपाली कङ्ग्रेसका भोटर्सहरूको माझमा। यी धेरै तमाम धेरै कारणहरू छन्। एउटै कारण भन्न सकिँदैन।
सबै मिसमास भयो।
विश्वास
यहाँले एउटा वाम गठबन्धन हुनु पनि एउटा हारको कारण बताउनु भयो।
होइन, त्यसले स्थिर सरकार दिन्छ भने
यो देशमा त्यसले एउटा स्थिर सरकार, त्यसले एउटा कुनै न कुनै उनीहरू पपुलर नारा दिए होइन। देशमा वामपन्थीहरू छन्, यिनीहरू कुनै पनि बेला मिल्न सक्छन्, काङ्ग्रेस अप्ठ्यारोमा पर्न सक्छ भन्ने आभास दिएन तपाईँहरूलाई अथवा नेतृत्व पङ्क्तिलाई?
होइन, मलाई होइन
र यो निरन्तर शेरबहादुरले त के भन्दै हुनुहुन्थ्यो भने माओवादी केन्द्रसँगको दीर्घकालीन सहयात्रा तालमेलको कुरा गरिरहनु भएको थियो, के गरेको थियो?
होइन होइन, यो अब नेतृत्वले त्यसलाई बहुतै सरल के भन्छन् लाइट उसमा लिनुभयो उहाँहरूले। मैले त थाहा पाइसकेका थिएँ, मलाई प्रचण्डजीले भन्नुभएको थियो 40% मलाई हामीलाई दिँदैछन्, के गरौँ शेखरजी भनेर सोध्नुभएको थियो। मैले भने नेपाली कङ्ग्रेसको बोझ त हल्का हुन्छ, त्यो कुरा तपाईँ गए हुन्छ, किनभने सशस्त्र द्वन्द्वको बेलामा सबभन्दा धेरै मारिएका त नेपाली कङ्ग्रेसका हुन् कार्यकर्ताहरू, हामीहरूमाथि लान्छना पनि लागिराखेका छ, नेपाली कङ्ग्रेसका साथीहरूले लगाइरहनु भएको छ, त्यसकारण तपाईँहरू गए हुन्छ भनेर पनि मैले भनेको थिएँ। अब उहाँले सोचे होला कि अलिकति 40% होइन 20% होला, 10% होला, मैले पनि त्यो पनि हुँदैन। तर यो कुराहरू मैले अलिक पहिले नै कुरा भएको थियो, मैले यो कुरा हाम्रो नेतृत्वहरूलाई यो कुरा मैले अवगत गराइदिया हो उहाँहरूलाई। हामीले त अवगत गराइदिने हो यस्तो छ भनेर, तर उहाँहरूले विश्वासै गर्नु भएन। हामीसित छौँ, एउटै सरकारमा छौँ, उहाँहरूले यसलाई एक्सेप्टै नगरेको जस्तो लाग्यो। होइन कसरी हुन्छ, यो हुनै सक्दैन, दीर्घकालीन रूपमा जान्छ जुन तपाईँले भन्नु नि, त्यही कुराहरू उहाँहरूले राख्नु। तर यो कुरा मलाई प्रचण्डजीले आफ्नै उसमा भन्नुभएको।
तर अब बताउनुहोस् त, वामपन्थीहरूको जुन गठबन्धन हो, एउटा कम्युनिस्ट पार्टी निर्माणको कुरा त्यो अगाडि बढाइरहेछ, भले भोलि होला नहोला जे होस्, वामपन्थीहरू एउटा कम्युनिस्ट पार्टीको कल्पना उनीहरू गरिरहेछन्।
ठिकै छ
काङ्ग्रेसले लिएको जुन राजनीतिक लाइन छ यो परास्त भएको जस्तो देखियो पछिल्लो परिवर्तित सन्दर्भमा, र कहीँ न कहीँ नेपाली जनले दुत्कारे भन्ने भाषा पनि मैले प्रयोग गरेँ, कुनै अन्यथा लाग्यो भने यहाँले सच्याउन सक्नुहुन्छ। अब के गर्छ काङ्ग्रेस बताउनुहोस् त, किनभने समग्रमा त न पहाडको रह्यो, किनभने हार्यो नि चुनाव, न मधेसको रह्यो, 2 नम्बर प्रदेशमा पनि तपाईँहरूको शर्मनाकै जस्तो पराजय जस्तो देखियो, समग्रमा काहीँको पनि रहेन कि काङ्ग्रेस।
होइन, नेपाली कङ्ग्रेस होइन होइन, एउटा कुरा त हामीले बुझ्न के पर्थ्यो भने नेपाली कङ्ग्रेस एक्लै लडायो हुन्थ्यो।
अब के गर्ने बताउनुहोस् त?
हामीले यो गठबन्धन जुन गर्न थाल्यौँ नि, लोकतान्त्रिक लुज गठबन्धन भन्छु, एकदम लुज गठबन्धन जुन गर्यो हामीले लोकतान्त्रिक गठबन्धन, त्यो नगरेर नेपाली कङ्ग्रेस एक्लै लडेको भए पनि हामी अलिकति 2-4 सिट 5 सिट बढी नै हुन्थ्यो होला, मलाई लाग्छ त्यो, किन हामीले धेरै भर गऱ्यौँ नि त उहाँहरूप्रति।
लुज गर्ने।
एउटा त्यो। दोस्रो कुरा जनताले दुत्कारेको भनेर म मान्दिनँ, किनभने तपाईँको समानुपातिक पपुलर भोट भन्छौँ नि हामी, समानुपातिकमा हामी राम्रो भोट्स ल्याएका छौँ, प्रत्यक्षमा हामी पराजित भएका छौँ। माने
यसमा म अलिकति करेक्सन गरेँ, यो सेकेन्डरी मतलाई त के तुकको मत हो र? तपाईँहरू नै पहिले त भन्नुहुन्थ्यो यस्तो मतको त तुकै छैन के, किन प्रत्यक्षसँग सम्बन्धित छ।
होइन होइन, त्यो तुक होइन, होइन त्यो भन्न खोजे होइन मैले, माने जनताले हामीहरूलाई विश्वास नगरेको होइन, मैले त्यो भन्न खोजे मात्रै। जनताले हामीहरूलाई विश्वास गरेरै 32 लाख भोट दिया हो नि त, होइन? एमाले भन्दा हामी 45,000 भोट पछाडि छौँ, तर जनताले त हामीहरूलाई विश्वास गरेको हो नि त। एमाले माओवादी त त्यो हिसाबले धेरै तल छ, त्यो हिसाबले हेर्नुभयो
तर प्रतिस्पर्धा तपाईँहरूको एमालेसँग हो। एमालेलाई हिजोका दिनमा तपाईँहरूले टप्नु भएको थियो, तपाईँहरूको बढ्ता मत त्यो विगतमा त घट्दै गयो नि त।
होइन। होइन, हामीहरूको घटेको छ, होइन म भन्दैछु घट्ने कारणहरू त मैले बताएँ त।
जबकि एमाले 60% मात्रै लडेको हो नि त प्रत्येक उसमा त समानुपातिकमा त्यो
राष्ट्र होइन होइन हामीहरूले होइन, मैले कसरी हेर्दैछु भने बीपीले प्रतिपादन गर्नुभएको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो तिनटै कुरा हामीहरूले जनता माझमा बुझाउन सकेनौँ, बुझाउनै सकेनौँ हामीहरूले। त्यो बुझाउने कसले भने नेताहरूले बुझाउने हो नि त, केन्द्रीय नेतृत्व जसले हाँकेको छ पार्टी उहाँहरूले गर्ने हो नि यो कुराहरू त। हामीले भनेर त बुझ्दैन मान्छेले, हामीले बुझाउनै सकेनौँ, भन्नै सकेन। हामीहरूका मिस्टेक्सहरू भएका छन्, ती मिस्टेक्सहरूलाई हामीहरूले करेक्सन गर्नेतिर लागेन, झन्झन हामी अप्ठ्यारोमा परिरहेका छौँ भन्ने कुरा हामीहरूले बुझ्नै सकेनौँ।
अब के गर्ने त बताउनुहोस् त, किनभने एउटा अध्याय समाप्त भयो, 5 वर्ष अब वामपन्थीहरूको सरकार चल्ने भयो, एउटै कम्युनिस्ट पार्टी पनि बनाउलान् सायद, हैन? अब काङ्ग्रेस के गर्छ? काङ्ग्रेसमा एक खाले काहीँ न काहीँ तीव्र प्रतिक्रिया त छ, यो हार, यो पराजयको कसले जिम्मा लिने, कसले के के दण्डित हुनुपर्ने यो विषय पनि छ। कार्यकर्तामा निराशा छ। तपाईँहरू जस्तो व्यक्तिबाट धेरै ठुलो आश पनि गरे कार्यकर्ताले समग्र राष्ट्रिय राजनीतिमा डाक्टर शेखर कोइरालाको कुरा गर्दा एउटा सम्भावना भएको नेता भोलिका दिनमा केही न केही है भन्ने यसरी मान्छे बुझ्थे, हेर्थे। तर तपाईँ पनि चुनाव हार्नु, अब के गर्ने ल बताउनुहोस् त।
अब म चुनाव हारेको चाहिँ नि म कसरी हेर्छु भने नि म चुनाव हारेकै छैन भन्छु, म जितेको छु, हारेर पनि जितेको छु भन्दैछु। तपाईँको देशभरिको उम्मेदवारहरू, देशभरिको सबै पार्टीको देशभरिको उम्मेदवारहरूलाई हेर्नुभयो भने म एक्लो उम्मेदवार रहेछु देशभरिमा, कुनै पनि पार्टीको, जो आफू हारेको छु, दुईटै प्रदेशका उम्मेदवारहरू जितेका छन्, हैन? त्यसकारण म हारेर जितेको छु भन्छु आफूलाई।
त्यो के अन्तर्घात भयो जस्तो?
अब त्यसलाई मेरै कमजोरी होला भन्छु, त्यसलाई अब अन्तर्घात त के भन्ने, आफ्नैमा कमजोरी होला, हैन?
शेखर कोइराला एउटा काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा पनि समग्र आश गरेको नेता ठेगान त्यहीँ लगाइदिने काम भए त
म आफ्नै कमजोरी भन्छु, मैले करेक्सन गर्नु पर्थ्यो होला, कतै मिस्टेक्सहरू मैबाट भयो भनेर म त्यसरी लिन्छु त्यसलाई। दोस्रो कुरा तपाईँले एउटा अर्को कुरा उठाउनु भएको थियो, के थियो?
समग्रमा अब कसले
अब नेपाली कङ्ग्रेस के जिम्मेवार, नेपाली एउटा त हामीले गर्न के पर्छ भने अहिले मिडियाहरूमा पनि आइरहेको छ, होइन? हामीलाई म्यान्डेट जनताले के दिएछ भन्दाखेरि प्रतिपक्षमा बस 5 वर्ष भनेर म्यान्डेट दिएछ। सहर्ष हामीहरूले स्वीकारेर प्रतिपक्षमा बस्नुपर्छ। इफ्स एन्ड बट्सको कुरा हुँदैन यहाँ। प्रतिपक्षमा बसेर सरकारले गरेका गलत कामहरूलाई उजागर गर्ने संसदमा, होइन? अब संविधानैमा एकदमै ठेस पुर्याउने कामहरू गर्न थाले वाम गठबन्धनले या भोलिको एउटै कम्युनिस्ट पार्टीले भने लोकतान्त्रिक पद्धतिबाट हिँड्नु हो भने त कुरै भएन, उहाँहरू अगाडि बढ्नुहुन्छ, ठिकै छ, राम्रो कामको एक्सेप्ट गर्छौँ, गलत काम गर्नु भने हामीहरू उठाउँछौँ।
एउटा कम्युनिस्ट पार्टी निर्माण बनाउनु
तर तपाईँको संविधानैमा जस्तो उहाँहरूको अभिव्यक्तिहरू, निर्वाचनको बेलाका अभिव्यक्तिहरू जुन थिए प्रचण्डजीका र ओलीजीका, ती अभिव्यक्तिहरूलाई हेर्ने हो भने तपाईँको हामीहरूले सडकमा पनि आउन सक्नुपर्छ। जस्तो 2/3 बहुमत त पुग्छ पुग्दैन, के हुन्छ त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले भन्नुभएको छ, कार्यकारी राष्ट्रपतिको कुरा उठाउनु भएको छ, उहाँले भन्नुभएको छ तपाईँको संसदीय व्यवस्था निर्विकल्प होइन भनेर, होइन? तर उहाँहरूले के बुझ्न जरुरी छ भने संविधानबाट पहिलो निर्वाचन भएको यो नयाँ संविधानबाट पहिलो निर्वाचन भएको, यस्ता कुराहरूमा उहाँहरू अल्झिनु हुँदैन भन्ने मेरो मान्यता। अल्झिनु हो भने फेरि सडकमा हामी आउँछौँ यो कुराहरूलाई लिएर, होइन? तर राम्रा कुराहरू यही संविधानमा भएका कुराहरूलाई लोकतान्त्रिक पद्धतिबाट लिएर हिँड्नुहुन्छ भने त हामीले सपोर्ट गरेर हिँडिहाल्छौँ नि, प्रतिपक्षमा भूमिका गर्छौँ।
प्रतिपक्षको भूमिका निर्वाह गर्ने त
एक अब रह्यो कुरा के भने, दोस्रो कुरा तपाईँले पार्टीभित्रको कुरा गर्नुभयो होला अब, होइन?
पक्कै
अब पार्टीभित्र कसले जिम्मेवारी लिने भन्दाखेरि सबभन्दा जिम्मेवार त जसको नेतृत्व उसैले लिने हो सबभन्दा। तर म होइन, म आउँदैछु, तर म पनि केन्द्रीय सदस्य हो, मैले पनि त्यसको जिम्मेवारीको भागीदार त म पनि हो।
के गर्नुपर्ने त्यो नेतृत्वले चाहिँ?
म होइन भनेर म पन्छिन पाउँदिनँ, म पनि हो। तर सबभन्दा धेरै कसले लिने त? जिम्मेवारीको त ग्रेडिङ हुन्छ नि त जिम्मेवारीको, मैले पनि लिनुपर्छ, तर सबभन्दा धेरै नेतृत्ववर्गहरूले लिनुपर्ने हुन्छ, पदाधिकारीहरूले लिनुपर्ने हुन्छ। अब यसको लागि लडाईँ के हो? अहिले विशेष अधिवेशनको कुरा
त्यो पदाधिकारीले जिम्मा लिँदा चाहिँ के गर्नुपर्ने? त्यसले राजीनामा गर्नुपर्ने कि अथवा पदाधिकारीको छोड्नु, विशेष अधिवेशन, महाधिवेशन, फेरि अग्रिम महाधिवेशन, प्लिज
होइन। अब राजीनामा सुन्नुहोस् न, यो राजीनामा भन्ने होइन, म आउँदैछु। म राजीनामा भनेको चाहिँ नि नैतिकतामा आधारित हुन्छ र नैतिकता चाहिँ नि तपाईँको व्यक्तिमा आधारित हुन्छ, संस्थाले बाध्य छैन।
नैतिकवान व्यक्तिले गर्न बाध्य छैन।
नैतिकताको आधारमा व्यक्तिमा निर्भर हुन्छ। व्यक्तिले म राजीनामा गर्छु भनेर भन्यो भने ठिक छ, होइन? तर त्यो बाध्यता हामीहरूले गराउने भन्दा हामीहरूले के गर्नु पर्यो भने सेन्ट्रल कमिटीको बैठक, केन्द्रीय समितिको बैठक छिटोभन्दा छिटो, त्यसमा डिले गर्नु हुँदैन, छिटोभन्दा छिटो हामीहरूले सेन्ट्रल कमिटीको बैठक हामीहरूले बोलाउनु पर्यो, बोलाएर समीक्षा गर्नु पर्यो।
माने लान्छना लगाउने होइन, स्वस्थ समीक्षा त गर्न पाइन्छ नि, हेल्दी क्रिटिसिजम गर्न पाइन्छ। कसले कसलाई के गर्यो भनेर भन्ने भन्दा पनि इन्डिभिजुअल, किनभने 165 क्षेत्रमा तपाईँको विभिन्न कारणहरू छ क्या, एउटै कारणले हामी हारेको होइन, कहीँ डेप्थमा समीक्षा हुनु पर्यो।
डेप्थमा समीक्षा हुनु पर्यो,
र नेपाली कङ्ग्रेसको महासमिति बोलाउने डेट त्यही केन्द्रीय समितिले तोक्नु पर्यो। मैले किन महासमिति भन्दैछु, बोलाउनु पर्छ।
महासमिति बोलाउनै पर्छ, अब नबोलाई हुँदैन भन्नु खोज्नु।
कारण किन? कारण के भने 240 क्षेत्रबाट 165 क्षेत्र भइसक्यो, गाविसहरू ओडामा परिणत भइसके, गाउँपालिकाहरू बनिसक्यो, होइन, प्रादेशिक संरचना छैन नेपाली कङ्ग्रेसको। यो सबै कुरा विधान संशोधन गर्न जरुरी छ र त्यो विधान संशोधन गरिसकेपछि एक महिना डेढ महिनाभित्र हामीले महासमिति बोलाए हुन्छ र त्यो विधान संशोधन गरिसकेपछि तपाईँको इमिडिएटली महाधिवेशनको तयारीमा हामी जुट्नु पर्यो। त्यो ओडादेखि केन्द्रसम्मको अधिवेशन, जिल्लाहरूको अधिवेशन र माने केन्द्रको महाधिवेशन, होइन, केन्द्रीय महाधिवेशनमा जानु पर्यो। यसरी नगरौँ भने चाहिँ यही सिस्टमबाट उहाँहरूले अगाडि बढाउन खोज्नुहुन्छ भने त्यो नेपाली कङ्ग्रेसको लागि घातक हुन्छ भन्छु।
यदि कथम कदाचित भन्ने भाषा मैले प्रयोग गरेँ, महासमिति बोलाइएन, सेन्ट्रल कमिटीमा तत्काल समीक्षा के जरुरी छ भन्ने विषय पनि उठ्यो भन्ने के गर्ने बताउनुहोस्।
होइन, त्यो त छ नि हामीसित, हामीहरूको विधानैमा छ। अब हामीहरूले पुर्याउन सकेनौँ भने त बेग्लै कुरा हो। त्यो के भन्दैन उहाँले अब अहिले त नेताहरूज्यूहरूसित कुरै भएको छैन। म त भर्खर आएको काठमाडौँ, हिजो नै आएँ होइन। तपाईँको उहाँ हामीहरूले कुरा गर्छौँ उहाँहरूसित, कुरा गरेर उहाँहरूले मान्नुभयो भने ठिकै छ, किन हामी विवादमा जाने, गरौँ, जरुरी छ यो। उहाँहरू के सोचिरहनु भएको छ, राष्ट्रसभाको निर्वाचनपछि गर्ने भनेर। राष्ट्रसभाको निर्वाचन एक महिनापछि छ, ठ्याक्कै एक महिनापछि छ, होइन। त्यो राष्ट्रसभाको निर्वाचनलाई हामीहरूले यो पर्खिनु पर्दैन, किनभने त्यो केन्द्रीय समितिले छलफल गर्ने होइन नि राष्ट्रसभाको उम्मेद्वार कसलाई बनाउने भन्ने हो कि होइन। त्यो त तपाईँको पार्लियामेन्ट्री बोर्डले डिसिजन गर्ने हो राष्ट्रसभाको उम्मेद्वार कसलाई दिने भनेर, कसलाई गर्ने भनेर। त्यसकारण त्यसमा उहाँहरूले डिले गर्नुभयो भने हस्ताक्षर सङ्कलन पनि गरेर गर्न सकिन्छ, 25% को हस्ताक्षर सङ्कलन गरेर गर्न सकिन्छ, त्यसमा लाग्नुपर्छ। तर त्यो अवस्था नआओस् भन्ने चाहन्छौँ हामी।
बाध्य हुनुहुन्छ शेरबहादुरजी, बाध्य परिस्थितिमा प्रवेश गर्नु।
होइन, हामी चाहन्छौँ उहाँले बोलाउनुहोस् छिटो र हेल्दी छलफल होस्। कसैलाई क्रिटिसाइज गर्ने होइन, इन्डिभिजुअल व्यक्तिलाई क्रिटिसाइज गर्ने होइन कि, किनभने नेपाली कङ्ग्रेस राम्रो भयो भने शेरवाजीलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, तल्लो एउटा कार्यकर्तालाई पनि राम्रो हुन्छ नि त, हो कि होइन?
तपाईँको विचारमा नि नेपाली काङ्ग्रेसले लिएको जुन राजनीतिक लाइन छ पछिल्लो सन्दर्भमा, परिवर्तित सन्दर्भमा, त्यो गिरिजाप्रसाद कोइरालाको कालदेखि भन्दा पनि हुन्छ, सुशील कोइराला हुँदै यहाँसम्म आइपुग्दा यो राजनीतिक लाइनै काङ्ग्रेसले लिएको ठिक थिएन, यो डिरेल भएर गयो। बीपीले जो प्रजातान्त्रिक समाजवादको जुन कल्पना गर्नुभएको थियो त्योभन्दा यो विमुख भयो, त्यसकारण पुनर्विचार गर्नुपर्छ भन्ने दृष्टिकोण पनि कतिपय सुन्नमा आउँछ। तपाईँलाई पनि त्यस्तो लाग्छ कि अथवा के हो यो चाहिँ बताउनुहोस् त।
होइन, अब हेर्नुहोस्, होइन, म राजनीतिक लाइनकै कुरा गर्दाखेरि यो इतिहास, देशको इतिहास, राष्ट्रको इतिहासको मोडमा यो कुराहरू आएको हो नि त, होइन?
राजनीतिक लाइनको मैले कुरा गरेँ।
अब यसलाई हामीहरूले एक्सेप्ट गर्दैनौँ भनेर नेपाली कङ्ग्रेसले हिँड्यो भने नेपाली कङ्ग्रेस फेरि इतिहासैमा रहन्छ। त्यसलाई एक्सेप्ट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ। जस्तो राष्ट्रियताको परिभाषा बीपीले जुन बेला गर्नुभएको थियो त्यो बेला देशको परिस्थिति, होइन, तपाईँको राजाको प्रेजेन्स यहाँ, इन्टरनेसनल अन्तर्राष्ट्रिय परिस्थिति, यो सबै थियो नि त। त्यसकारण बीपीले के भन्नु भने राष्ट्रियताको सवालमा राजा र मेरो घाँटी जोडिएको छ भनेर भन्नु। अब अहिले गणतन्त्र आइसक्यो, आयो नि त। गणतन्त्र आइसकेपछि राजा त राज संस्था त छैन। नभएपछि के हुन्छ भने हिमाल पहाड तराई मधेसलाई हामीहरूले कसरी एक ढिक्का बनाएर लग्न सक्छौँ, त्यो देखिएन, एमालेबाट देखिएन त्यो। उहाँहरूले राष्ट्रवादको बेग्लै परिभाषा गरिदिनु भयो, होइन? त्यो कुरालाई हामीहरूले अगाडि लिएर जान सक्नुपर्छ, त्यो हामीले सकेनौँ। यसरी हामी जानुपर्ने हुन्छ। समाजवादको अब सबैजना के भन्दैछन्, बीपीको समाजवाद त नेपाली कङ्ग्रेसले बिर्सियो, बिर्सिया होइन, गर्दै पनि छौँ, भइ पनि रहेको छ, तर जनता माझमा हामीहरूले के के गर्यौँ भनेर हामीहरूले पुर्याउनु पनि सकेनौँ।
परिवर्तित सन्दर्भलाई जोड्दै यसरी अघि बढ्या।
सन्दर्भलाई जोड्दै जानु।
कतिपय मानिस भन्छन् कि काहीँ न काहीँ हिन्दू राष्ट्रको विषय अनि कुनै न कुनै रूपको राजाको पनि कल्पना काङ्ग्रेस गर्छ कि त्यतातिर जान सक्छ कि भन्ने पनि काहीँ दृष्टिकोण राख्छ, यो बारेमा नि केही सोध्छ कि भन्न खोजेँ मैले।
त्यो पनि छ नेपाली होइन होइन होइन, यो कुराहरू छैन भनेर म भन्दिनँ। नेपाली कङ्ग्रेसमा यी कुराहरू छ होइन, तर यो कुरा हुँदाहुँदै त्यो छ भने खै त राप्रपा जो माने हिन्दू राष्ट्र र तपाईँको राज संस्थाको बारेमा बोलेको पार्टीको
यो अभिगत किन भयो?
किन यस्तो भयो त भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो नि त। एनालिसिस त त्यसरी गर्नु पर्यो नि। अब त्यो हो भने नेपाली कङ्ग्रेसैलाई भोट नदिएर राप्रपालाई भोट दिनु पर्थ्यो, एमाले माओवादीलाई किन भोट दिए त? त्यो पनि हामीले विचार गर्नु पर्यो, एनालिसिस त गर्नु पर्यो नि हामीले।
तपाईँले नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्ने मन वचन कर्मले त्यसरी तयार हुनुपर्छ भनेर भन्नुभयो, तर यसो आम सञ्चार माध्यममा आए अनुसार शेरबहादुरजी प्रयास गर्दै हुनुहुन्छ अरे, प्रचण्डजीले नै कतिपय ठाउँमा बोल्नुभयो मलाई प्रधानमन्त्रीको अफर छ, यो अलिकति के बोल्नुभयो, यो केही प्रयास भइरहेको हो कि यो तपाईँले त्यसो भन्नुभयो तर त्यस्तो पनि प्रयास भयो?
महामन्त्रीले पनि बोल्नुभयो नेपाली कङ्ग्रेसमा। होइन, मलाई थाहा छैन, मैले त कुरा गर्न पाएको छैन, न त महामन्त्रीसित कुरा गरेको छ, न शेरबहादुरजीसित कुरा गरेको छ, प्रचण्डजीको पनि मैले सुने होइन। तर त्यो नेपाली कङ्ग्रेसको लागि दुर्भाग्य हुन्छ। म्यान्डेट तपाईँलाई पिपुलको म्यान्डेट विरुद्ध हामी गयौँ भने के हुन्छ? जनताले भन्दैन तिमीहरू अलि दिन पनि बस्न सक्दैनौ, 5 वर्ष पनि बस्न सक्दैनौ भने भन्न सक्छ, भन्दैन। अनि भोलि हाम्रो यङ्गर ग्रुपले कसरी भोलि राजनीति गर्छ?
काङ्ग्रेस कुन ठाउँमा पुग्यो भने नि वामपन्थीहरू उनीहरूले बुद्धि बिगारे र भोलि मुलुक बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरायो भने काङ्ग्रेसको सम्भावना रह्यो, तर वामपन्थ तागत साँचो मानेमा राम्रो ढङ्गले मुलुक ड्राइभ गरेर अघि बढे, नेतृत्व राम्रो प्रदान गरे भने त काङ्ग्रेस त सकियो नि त, बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो।
काङ्ग्रेस सकिँदैन, तर राम्रै हो नि त। उहाँहरूले आखिर राजनीति किन गरिरहेका हुन्छ? हामी मुलुकलाई राम्रो गर्नको निम्ति राजनीति गरिरहेका हुन्छौँ नि त, हो कि होइन? वामपन्थीहरूले राम्रो गर्छन् भने के त्यसमा what is wrong with that? हामीले त्योभन्दा राम्रो गर्ने प्रयास गर्नु पर्यो, सङ्गठनमा जोड दिनु पर्यो, सङ्गठित भएर अगाडि जानु पर्यो। यो सरकारैमा गएर हामी अगाडि बढ्न थाल्यौँ भने त अप्ठ्यारो परिस्थिति आउँछ नि त।
यो 21औं शताब्दीमा यो विषय म कहिलेकाहीँ उठान गर्ने गर्छु, धेरै मानिस यो किन विषय बारम्बार उठाउनुहुन्छ पनि भन्छन्। 21औं शताब्दी काहीँ न काहीँ अलिकति पेट्रियोटिक टाइपका अलिकति राष्ट्रिय नारा मुद्दा उठान गर्नेहरू संसारमै त्यसरी उठिरहेका छन्, पपुलिस्ट नारा र अलिकति डेमोक्रेटिक तागत भन्नेहरू नै प्रिभेल गरिरहेछ, पेट्रियोटिक डेमोक्रेटहरू।
पपुलिजमको
हाम्रो जस्तो देश जहाँ हाम्रो परनिर्भरता बढेर गएको छ, ठुला ठुला शक्ति सम्पन्न देशका बीचमा छौँ, नेपालमा वामपन्थहरू हाबी भए, संसारबाट दुत्कारिएको तागत जसले कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर गौरवपूर्वक घोषणा गरेर उनीहरू स्थापित भए। काङ्ग्रेसका लागि जसको एउटा डेमोक्रेटिक छवि छ, विश्व जनमत विश्वले पनि हेरिरहेको होला, यो अवस्थामा प्रवेश गर्यो, यो कि थेगी खाने अवस्था हुने कि अथवा काङ्ग्रेस यसलाई कसरी हेरिरहेछ, काङ्ग्रेस उपरको विश्व धारणा के बन्यो होला, तपाईँ के कल्पना गर्नुहुन्छ?
होइन, विश्वमा अहिले कसरी गइरहेको छ भने पपुलिजमले विश्वको राजनीतिलाई अगाडि बढाइरहेको छ होइन।
डोनाल्ड ट्रम्पदेखि लिएर सबै हेर्न सकिने भयो होइन,
डोनाल्ड ट्रम्प लिनुहोस्, हाम्रो दक्षिणी छिमेकी नरेन्द्र मोदीजी लिनुहोस्, उत्तरी छिमेकीका सी जिनपिङ लिनुहोस् होइन, या तपाईँको फ्रान्सको अहिले भएको निर्वाचनको लिनुहोस् होइन, म्याक्रोनको उदय, तपाईँको यो ब्रेक्सिटमा युकेको प्राइम मिनिस्टर लिनुहोस्, टिम्मे के नाम हो उहाँको होइन, यी सबै तपाईँको या फिलिपिन्सको लिनुहोस्, कहीँको लिनुहोस्, टर्कीको लिनुहोस्, जहाँ पनि तपाईँको यो पपुलिजमको नारा दिएर अगाडि बढिरहेका छ र यो राष्ट्रवाद राष्ट्रियताको नारालाई लिएर अगाडि बढिरहेका छन् होइन।
मोदीजी, म्याक्रोनको उदय,
जस्तो ट्रम्पले माने व्हाइट अमेरिकन्सको कुरा गरिरहेका छ,
अमेरिका निजमको कुरा गर्नु,
अमेरिकनिजमको कुरा गर्दा यस्तै यस्तै धेरै ठाउँमा आफ्नो आफ्नो छ नि त। त्यसमा के हुन्छ त?
भन्दाखेरि हामीले बुझ्न जरुरी छ, पहिले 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 त डिक्टेटर या तपाईँको उसबाट आउँथ्यो नि त, यो के भन्छन् अथोरिटेरियन रुल त्यसै गरी सुरु हुन्छ। यो पपुलिजमको नाराबाट अथोरिटेरियन रुल सुरु हुन्छ र यो डेमोक्रेटिक प्रोसेसबाट हुन्छ। तपाईँको डेमोक्रेटिक प्रोसेसबाट भन्न खोजे, let's take example of Russia, होइन, दुईचोटि टर्म्स लिएछ, कहिले प्रधानमन्त्री हुनुहुन्छ पुटिनजी, कहिले तपाईँको राष्ट्रपति बन्नुहुन्छ, दुई दुई टर्म त्यही नै भइरहेको छ, 10, 12, 15 वर्ष, कति 16 वर्ष भइसक्यो। अब त्यसमा पहिले ब्युरोक्रेसीलाई आफ्नो हातमा लिने, होइन, त्यसपछि तपाईँको मिडियाहरूलाई हातमा लिने, पुलिस प्रशासनहरूलाई हातमा लिने, जुडिसियरीहरूलाई हातमा लिने, अन्ततगत गएर सिक्युरिटी फोर्सेस भने आर्मीको कुरा गरेँ मैले, आर्मीहरूलाई हातमा लिएपछि त्यो डेमोक्रेटिक प्रोसेसबाट अथोरिटेरियन रुल हुन सक्ने अवस्थाहरू छ। यो विश्वको इतिहासले देखाइरहेको छ, अहिलेको घटनाक्रमहरूले देखाइरहेको छ
संवैधानिक ढङ्गको तानाशाही।
संवैधानिक ढङ्गले, होइन। त्यो भयो भने हामीहरूले विरोध गर्नुपर्छ, नेपाली कङ्ग्रेसले विरोध गर्छ, हो कि होइन? तर उहाँहरूले त्यसै गरेर जानुहुन्छ भनेर म चाहिँ नि अहिले भन्न सक्दिनँ, भन्दा पनि भन्दिनँ, किनभने धेरै जेल नेल गएर दुःख गरेर उहाँहरू आउनुभएको छ। तर नेपालको जुन जियो स्ट्राटेजिक ठाउँ छ नेपाल, होइन, तपाईँको सामरिक महत्त्वको देश छ नेपाल, त्यहाँ दुईटा ठुला देशहरू छन्, दुईटा छिमेकी देशहरू, एउटा डेमोक्रेटिक देश छ, एउटा कम्युनिस्ट देश छ। त्यो दुईटै देशसित हामीले डेलिकेट ब्यालेन्स गर्न सकेनौँ भने जोसुकै बनोस्, जोसुकै प्रधानमन्त्री होस्, कार्यकारी प्रमुख होस्, होइन, उसलाई अप्ठ्यारो पर्छ, होइन?
नेपालले अहिलेसम्म निर्वाह गरेको रोल काहीँ न काहीँ अलि दक्षिण दक्षिण परस्ता, अब त्यसबाट ध्रुव अलिकति परिवर्तित हुने भयो, अर्को परस्ता भनेर यसरी भन्दा
होइन, दक्षिण परस्त भन्ने पनि अब नेपाली कङ्ग्रेसलाई दोष लगाएको होला, नेपाली कङ्ग्रेस दक्षिण परस्त भनेर म भन्दिनँ, होइन। हामी उत्तर परस्त पनि होइन, दक्षिण परस्त पनि होइन, हामी मिड पाथमा हिँड्ने। र कहिले यसचोटि भयो होला, अलिकति तपाईँहरूले देख्दाखेरि लाग्यो होला, तर कहिले हामीहरूले भन्यौँ ल नाकाबन्दी गलत हो भनेर त हामी भन्दैछौँ, तर कहिले हामीहरूले कुनै दिन एउटा कम्युनिस्ट, नेपाली कङ्ग्रेसले त बोलेकै छैन, होइन, एउटा कम्युनिस्ट लिडरले भन्यो तातो पानी भन्सार खोला भनेर, किन भन्न सकेन, होइन? किन भन्न सकेन? ओलीजीले किन भन्नु भएन? प्रचण्डजीले किन भन्नु भएन चीनमा गएर तातो पानी भन्सार खोला भनेर? किन नेपालमा भन्न सक्नु भएन? कति पीडा भइरहेको छ सिन्धुपाल्चोकका मानिसहरूलाई, छ कि छैन? हो त यो कुराहरू बुझ्नु पर्यो नेपाली जनताले। यो कुराहरू कब बुझ्ने नेपाली जनताले? हो, ओलीजी गएर रसुवागढी जानुहुन्छ अनि त्यसको 2 दिनपछि ठोरीमा गएर प्रचण्डजी जानुहुन्छ, त्यसको कुनै इम्प्याक्ट मतलब माने छ कि छैन? कहिले हामीले सोच्यौँ यो कुराहरू?
सन्देश दिन केही खोजेको होला।
के सन्देश दिन खोजेको छ नि त? हो, यसले गर्दाखेरि हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। अलिकति पनि हामीहरूले माने डेलिकेट ब्यालेन्स हामीले गरेनौँ भने अप्ठ्यारो परिस्थितिमा हामी पर्न सक्छौँ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो अलिकति पछिल्लो हो नि त परिवर्तनसँगै सम्बन्धित छ यो प्रश्न पनि। यो परिवर्तनसँगै हामीले काहीँ न काहीँ यो नेपालको इन्ट्रेस्टको सर्भ गर्ने भन्दा पनि कोही यो परस्त, कोही यो परस्त, यसरी मानिसहरू आउन थाले के, यसरी ओपिनियन मेकर एडभोकेसी पनि त्यसै गरेर हुन थाल्यो।
हो, त्यसले हो,
यो नेपालको र नेपाली जनको चाहिँ के हुने भन्ने विषय बारम्बार यो घचघचाइरहन्छ के भएको यो?
होइन होइन होइन, यही त गलत छ। हामी नेपाली हो, हामी कुनै पनि परस्त होइन भनेर हामीले सोच्न पर्यो। समस्या त्यहाँ छ। हामीले विश्वमा के भइरहेको छ भन्ने कुराहरू पनि हेर्न पर्यो, होइन? हामीले सोच्नु पर्यो, म चाहन्छु चाइनाबाट रेल आओस्, म चाहन्छु, तर हामीले सँगसँगै यो पनि हेर्नु पर्यो, त्यो पैसा तिर्न सक्ने क्यापासिटी हामीसित छ कि छैन, माने इन्ट्रेस्ट तिर्न सक्ने क्यापासिटी छ कि छैन। किनभने विश्वमा धेरै मुलुकहरू छन् जो कि तिर्न नसकेर तपाईँको 90 वर्ष 99 वर्ष लिजमा दिएको छ नि त, होइन?
श्रीलङ्काको पोर्टकै कुरा गर्न सकिन्छ होइन उदाहरण।
त्यति मात्रै होइन, आजभन्दा 100 वर्षभन्दा बेसी पहिले हङकङलाई चाइनाले नै दिएको भन्ने कुरा पनि हामीले बुझ्न पर्यो। लिजमा दिया हो नि त ब्रिटेनलाई, त्यो बेला ब्रिटेन विश्वकै ऊ थियो, घाम कहिले अस्ताउँदैन भन्ने ब्रिटेन थियो नि त। यो कुराहरूलाई कसले मनन गर्ने भन्दाखेरि राजनेताहरूले सोच्न पर्यो, बुझ्न पर्यो, अनि हामीहरूले आफ्नो देशको विकासका कुराहरूलाई अगाडि बढाउनु पर्यो। म चाहन्छु, तर हामीले सँगसँगै के भन्नु पर्यो भने यो रिटर्न पैसा कति इन्ट्रेस्ट हुन्छ, कति कसरी तिर्न सकिन्छ, तिर्न सकिन्छ कि सकिँदैन, यो सम्भाव्यता अध्ययन गर्ने कि नगर्ने। चीनलाई बरु हामीहरूले भनौँ ग्रान्टमा बनाइदेऊ भनेर भन्ने कि नभन्ने हामीले। यस्ता धेरै कुराहरू छन्। माने चीनको मात्रै कुरा गराइन, भोलि भारतले गर्दैला अरे, भोलि अमेरिकाले गर्दैला अरे। यो कुराहरूलाई हामी जस्ता व्यक्तिहरू जो माने राजनेताहरू भनौँ, नेपाली कङ्ग्रेसको, एमालेका, माओवादीका सबै ठुल्ठुला नेताहरू हुनुहुन्छ, नेतृत्व वर्ग उसमा हुनुहुन्छ, देश हाँकिरहनु भएको छ, प्रधानमन्त्री धेरै पटक हुनुभयो, यी कुराहरूलाई मनन गर्न जरुरी छ।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, यो देशमा राजनेता भइदिएको भए, त्यो गतिलो ढङ्गको नेतृत्व भइदिएको भए मुलुकको यो हविगत हुन्थ्यो र आश गर्ने कुनै चेक एन्ड ब्यालेन्स अथवा त्यो
होइन, मैले त यस कुरा किन उठाएको भने अहिलेसम्म उठेको थिएन होला यस्ता कुराहरू, होइन। म भन्दैछु, फेरि रिपिटेडली म भन्दैछु, म चाहन्छु नेपालमा काठमाडौँमा रेल आओस् भनेर म चाहन्छु, तर हाम्रा एक्सपर्ट्सहरूले, इकोनोमिस्टहरूले सबैले भन्न पर्यो यो यसरी यसको पेब्याक हुन्छ है, नत्र भए त्यो श्रीलङ्काको जस्तो जुन तपाईँले भन्नुभयो हविगत नेपालको हुन हुँदैन भन्ने कुरा हाम्रो माने जनतालाई त आश्वस्त पार्नु पर्यो नि। त्यस्तै भारतले पनि गर्ला। यो कुराहरूलाई हामीले मनन गर्नु पर्यो। यो कुराहरूलाई हामीले नबुझिकन हरेक कुरामा एक्सेप्ट गरेर हिँड्नु भएन।
अब यो पक्ष बताइदिनुहोस् त, यो पछिल्लो परिवर्तन सँगसँगै हाम्रा संवैधानिक अङ्गहरू छन् कि संवैधानिक अङ्गमा सम्पूर्ण रूपले राजनीतिक हस्तक्षेपको शिकार भएको छ। त्यो अङ्ग छताछलो भत्ता भन्नु त्यो केही गर्न सक्ने अवस्थामा छैन। पार्टी कार्यकर्ता लगेर जम्मा पारिदिनु भएको छ, तपाईँहरूले भन्छु म हगि। अनि प्रोफेसनल, सोकल प्रोफेसनल व्यावसायिक मानिसहरू, पार्टीका कार्यकर्ता झन्डा, कोही जय नेपाल भन्छ, कोही लाल सलाम भन्छ, कोही अर्को जय मधेस भन्छ। अनि सेक्युरिटी संयन्त्रहरू लथालिङ्ग भत्ता मनोबल गिरेर कुन बेला कहाँ कहाँ पुर्याइन्छ यो अवस्थामा छ। सरकारका प्रमुख तीन अङ्ग भन्छ, न्यायपालिकाका बारेमा प्रश्नहरू उठ्न थाल्यो, कार्यपालिका व्यवस्थापिकाको भूमिकाका बारेमा म यो प्रो, म यो प्रो भनेर खुल्याम मान्छे भन्न थाले। चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र कहीँ कतै छैन। उही तपाईँले अघि भने झैँ त्यो काहीँ न काहीँ त्यो मिलिट्री पनि भन्ने स्थितिमा प्रवेश गर्दैछ कि भन्ने मान्छे, अर्थात् त्यो पनि अब अछुतो रहला जस्तो छैन भन्ने यसरी मान्छेहरू बुझ्न थाले। यो के भएको, यो कसरी चल्ला हाम्रो मुलुक, जुन ढङ्गले हामी ड्राइभ, जुन ढङ्गले मुलुकलाई अघि लगिरहेका छौँ, अघि बढाउने प्रयत्न भइरहेको छ, भत्ता भुङ्ग छत्ता सुल्लो त्यस्तो अवस्था देखिन्छ। भलै भर्खर चुनाव भएको छ, 5 वर्ष त कुरा भन्ने विषय उठ्छ, के होला डाक्टर साहब बताइदिनुहोस् यो विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, अब सुन्नुहोस्, अब हामीहरू यस्तो विषयहरूमा कुरेर अब 2 वर्ष 1 वर्ष छैन, अब करेक्सन गरेनौँ भने संवैधानिक अङ्गहरू माने पार्टिजहरूको, पोलिटिकल पार्टिजहरूको उसमा गइसक्यो, पोल्टोमा गइसक्यो। माने यो पार्टीको यो मान्छे, यो पार्टीको यो मान्छे, यो पार्टी यो मान्छे भनेर गइसक्यो नि त, होइन? अब तिनटै निकाय भनौँ न, कार्यपालिका, व्यवस्थापिका संसद र न्यायपालिका, होइन?
न्यायपालिका।
यो सबै तिनटै तपाईँको के भइरहेको छ भने एक दुसराको परिपूरक भइकन अगाडि जानुपर्ने, परिपूरक पनि भन्दिनँ म, शक्ति पृथकीकरणको आधारमा जानुपर्ने ठाउँमा हामीहरू त्यो गरिरहेका देख्दैनौँ, म त देख्दिनँ। अब न्यायपालिकाको तपाईँले कुरा गर्नु खोजेको जस्तो लाग्यो मलाई अहिले, किनभने कार्यपालिका त त्यस्तै छ देखिरहनु भएको छ भन्ने कुरा भएन, व्यवस्थापिका संसद बनेकै छैन अहिले। न्यायपालिकाको कुरा गर्दा यदाकदा पहिले पहिले आइरहेका थियो केही इस्युजहरू, होइन? तर मलाई के लाग्छ भने हाम्रै गल्ती, कार्यपालिकाकै मानिसहरूको गल्ती या राजनीतिक दलहरूको गल्ती, कहाँबाट सुरु भयो भन्दाखेरि खिलराजजीलाई हामीहरूले जुन बनायौँ नि प्रधान न्यायाधीश प्लस सरकार प्रमुख, त्यहाँबाट अराजकता झन बेसी निम्त्यो भन्ने मेरो मान्यता हो।
सरकार
म गलत हुँला यो हगि, त म पहिले पनि भनिरहेको थिएँ, यो अहिले पनि भन्दैछु। नियुक्तिहरू त्यस्तै भइरहेको छ न्यायपालिकामा पनि, हैन। अब अहिले हिजोको घटना या अस्तिको घटनालाई तपाईँले इङ्गित गर्न खोज्नु भएको होला, होइन?
हो, एउटा व्यक्तिले स्वयं भन्यो यो यो हो भनेर, अब त्यो काहीँ न काहीँ त्यो विषयमा पनि त्यसको जवाफ, चित्तबुझ्दो जवाफ त आउनु,
होइन, अब मेरो चाहिँ के भनाइ भने, होइन, मेरो आफ्नो सोचाइ छ यसमा के छ भने न्यायपालिकाले जुन निर्णय दिन्छ सुप्रिम कोर्टले, आखिर कहीँ न कहीँ त न्याय दिने ठाउँ हुन्छ नि त, सुप्रिम कोर्टै हो। विश्वको सबै ठाउँमा डेमोक्रेटिक कन्ट्रिजहरूमा सुप्रिम कोर्टले दिने हो न्याय। उसले दिएको न्यायमा तपाईँ एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, तर एक्सेप्ट गरेर हिँड्ने बाहेक हामीसित उपाय हुँदैन डेमोक्रेटिक कन्ट्रिजहरूमा। म मान्दिनँ भनेर भन्न त पाउनुहुन्छ, तर एकदम माने तपाईँ त्यसको बरखिलाफ गरेर जान त्यो चाहिँ अनडेमोक्रेटिक भयो। तर सँगसँगै सुप्रिम कोर्टले पनि एउटा सम्मानित व्यक्ति हो नि त डाक्टर गोविन्द केसी, तपाईँले मलाई लाग्छ डाक्टर गोविन्द केसीकै उदाहरण लिने होइन, एउटा सम्मानित व्यक्ति हो होइन।
त्योसँग पनि सम्बन्ध, त्योसँगै सम्बन्धित
राति गएर पक्राउ पुर्जी ल्याएर गर्नुपर्ने आवश्यकता छैन मैले देखेको थिइनँ। उहाँ बोलाएको भइहाल्थ्यो, गइहाल्नुहुन्थ्यो नि, त्यति चाहिँ नि राख्नु पर्थ्यो। पक्राउ पुर्जी नै दिएर गर्न चाहिने अलिकति मलाई पनि त्यो कता कता खट्किएको छ। तर म यो भन्दिनँ सुप्रिम कोर्टले गरेको निर्णयलाई म गलत होला सही होला, जेसुकै निर्णय गरे होला, मेरो विरुद्धमा गरे होला, कति कुरा नेपाली कङ्ग्रेसको विरुद्धमा गरे होला, त्यसलाई एक्सेप्ट गरेर हिँड्नुपर्ने डेमोक्रेटिक कल्चर चाहिँ नि त्यो हो।
जुन खालको
र उहाँले जसरी अब व्यक्तिगत, अब त्यो त अब अवहेलनाको मुद्दा छ अहिले होइन, अब सब जुडिसरी पनि छ। अब यो चाहिँ नि व्यक्तिगत स्वतन्त्रता र अवहेलनाको मुद्दाको बीचको त्यो लाइन कोर्ने काम त अब सुप्रिम कोर्टले गर्ला। अहिले अब आजदेखि छलफल हुन्छ, हिजोदेखि छलफल भयो, दुई चार दिन लाग्ला त्यो छलफलमा, तर त्यो चाहिँ नै जरुरी छ। अब
त्यो चाहिँ प्रतीक्षा नै गरौँ होइन, त्यो विषय एउटा सब जुडिसियल। अब यो बताइदिनुहोस् त, जुन खालको एउटा अलिक अव्यवस्था के मानिसले काहीँ न काहीँ आश गरेको तर निराशामा परिणत हुँदै हुँदै गएको अवस्था, स्थानीय जनप्रतिनिधिको पनि चयन भयो, त्यो जनप्रतिनिधि कहाँ छन्, के गर्दैछन्, मान्छेको परेशानीमा उनीहरूको सहयात्रा अथवा नेतृत्व कतै देखिँदैन। अनि नेतृत्व पंक्ति जो मनपरी ढङ्गले काम गरिरहेको छ, राजपाट राज्यको दोहन निरन्तर भइरहेको छ, प्रतिपक्ष फेरि त्यहाँ आएर, अहिलेको प्रतिपक्ष भोलि त्यहाँ आएर गर्ने फेरि उसले पनि त्यही हो। चेक एन्ड ब्यालेन्सको अवस्था रहेन, राजपाटमाथि ख्याल ठट्टा हुन थाल्यो र समग्रमा राष्ट्रको एउटा भविष्यका बारेमा नेपाली जनहरू आफै आफ्नो भविष्यको बारेमा चिन्ता गर्न थाल्यो र निराशा बढेर गयो कि यो एउटा खतरनाक अवस्थामा हामी प्रवेश गरिरहेछौँ।
होइन, वास्तवमा खतरा होइन, यो होइन, यो त हेर्नुहोस् कन्साइन्स किपर्सहरू हुनुपर्छ होइन।
यसलाई कसरी सम्बोधन गर्ने, कसले गर्ने, यो चाहिँ बताइदिनुहोस् त।
जस्तो तपाईँको जनप्रतिनिधिहरूले गडबड गलत कामहरू गरिरहेका छन् होइन, कति ठाउँमा कतिले सही पनि गरिरहेका छन्, राम्रै कामहरू पनि गरे, म एकदम सबैले गलतै गर्यो भनेर भन्दिनँ, तर जुन मिडियाहरूमा आइरहेको छ गलत कुराहरूलाई उजागर भइरहेको छ, एकदम देख्दैखेरि सुन्दैखेरि पनि लाग्छ के गरे होला भन्ने लाग्छ हामीलाई देशैभरिका होइन। त्यो कन्साइन्स किपर्सहरूले त्यसलाई वार्न गरिरहनुपर्छ। जनप्रतिनिधिहरूलाई त के छ भने एकचोटिलाई हुन्छ, नेक्स्ट टाइम त त्यो मान्छेलाई त हराउने अधिकार त छँदैछ, 4-5 वर्षको इलेक्सनमा फेरि हराइन्छ, त्यो आफ्नो ठाउँमा भयो। तर यसलाई रोक्ने कसरी भन्दाखेरि लजहरू त छँदैछ हामीसित होइन, त्यसलाई अलिकति कडा तरिकाले काम गर्नु पर्यो। हामी गरिरहेका छैनौँ। किन भएन त भन्दाखेरि फेरि तपाईँले सुरुमै भन्नुभयो नि, पोलिटिकल पार्टिजका माने व्यक्तिहरू त्यो बुद्धिजीवी हुन्। त्यो बुद्धिजीवी भनेर म त अब भन्नै माने त्यो भन्छ नि नागरिक समाज, नागरिक समाज
कार्यकर्तामा रूपान्तरित भए सिभिल सोसाइटी, प्रोफेसनल, सोकल सबै।
तपाईँहरू नागरिक समाज भन्नुहुन्छ, प्रोफेसनल्सहरू भन्नुहुन्छ होइन। मैले प्रोफेसनल्सहरू बोलाएँ भने नेपाली कङ्ग्रेससित आबद्ध भएका प्रोफेसनल्स मात्रै बोलाउँछु। के माने हो त्यो? सिभिल सोसाइटी बोलायो भने नेपाली कङ्ग्रेससित आबद्ध भएको सिभिल सोसाइटी मात्रै बोलाउने हो भने सिभिल सोसाइटी छँदै छैन नेपालमा, मलाई सोध्नुहुन्छ भने।
किनभने उनीहरू इन्डिपेन्डेन्ट ओपिनियन दिइरहेका छैनन्। माने यदा कदा दुई चारजना होलान् तर दिइरहेका छैनन्। त्यो जबसम्म हुँदैन, तिमीहरू त कन्साइन्स किपर्स हो नि सिभिल सोसाइटी मानिस त। पहिले थियो 46 सालमा हेर्नुहोस् त, तपाईँ मार गर्नुहोस्, सिभिल सोसाइटीले अगाडि बढाएको थियो होइन। 62-63को आन्दोलनमा सिभिल सोसाइटीले बढाएको थियो, हो कि होइन? जब आन्दोलन एकदम फिजल आउट हुन थालेको थियो सिभिल सोसाइटीहरू अगाडि आएका थिए। तर अहिलेको हेर्नुहोस् त सिभिल सोसाइटी कहीँ छँदै छैन। हो त यो कुरा जबसम्म हुँदैन तबसम्म परिस्थिति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा हामी जाँदैछौँ। किन भन्दैछु भने तपाईँले सुरुमै भन्नुभयो नेपाली कङ्ग्रेस मात्रै होइन, सबै पार्टीका नेताहरूले चुज गर्छन् मेरो मान्छे हालिदियो भनेर पार्टीको उसबाट, त्यो न्यायपालिकामा होस्, त्यो अख्तियारमा होस्, त्यो अन्यमा होस्, होइन? त्यो उनीहरूले पनि इन्डिपेन्डेन्स राम्रो मानिस गएका छन् भने इन्डिपेन्डेन्टली काम गर्न सक्दैनन्। र एउटा यस्तो हामीहरूको चलन के भयो भने त्यो महाभियोगको जुन भयो नि, त्यो एउटा तरबार यसरी झुन्डेको चाहिँ सधैँ डराइरहेका हुन्छ, उनीहरूले गर्नै सक्दैन। अख्तियारमा के तपाईँको ठुल्ठुला मानिसहरूको कहीँ कतै के छैन, खै त खालि त्यो तल्लो लेभलको मान्छेलाई मात्रै त्यो उपसचिव लेभल या नासु र खरदार मात्रै हुन्, माथिको लेभलको मान्छे कोही पर्दैन। हो त यो कुराहरूलाई हामीहरूले मनन गर्न सक्नुपर्छ। पर त इन्डियामा गयो त लालु प्रसाद यादव त धेरै सिनियर मान्छे हो नि त, चार घोटालामा गयो त 3.5 वर्षलाई, यहाँ किन हुन सक्दैन?
चारा घोटाला
हो यस्ता कुराहरू धेरै छन्, तर किन भएन भन्दाखेरि तपाईँले जुन राख्नुभयो नि पोलिटिकल पार्टिजबाट नियुक्ति भइसकेपछि हुँदैन रहेछ,
सुधार सर्वत्र जरुरी रहेछ। म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ।
सर्वत्र जरुरी।
क्षितिजमा नेपालको राजनीतिक भविष्य, नेपाली जनको भविष्य उप यो 5 वर्ष त अब काहीँ न काहीँ वामपन्थ तागतले ड्राइभ गर्ने भए तपाईँ के देख्नुहुन्छ र अन्तर्राष्ट्रिय जनमत के बन्न सक्छ, यसको इम्प्याक्ट के होला, इन सर्टमा बताइदिनुहोस् त।
अब हेर्नुहोस्, उहाँहरूले राम्ररी अहिलेको संविधानलाई टेकेरै अगाडि बढ्नुभयो भने ठिकै जान्छ, लोकतान्त्रिक पद्धतिबाट हिँड्न खोज्नुभयो भने। तर उहाँहरूका जुन चुनावको बेलाका अभिव्यक्तिहरू या तपाईँको चुनावपछि पनि ओलीजीले एउटा यस्तो अभिव्यक्ति दिनुभयो होइन, त्यो अभिव्यक्ति मैले लाग्यो कि होइन उहाँ त के बोल्दै हुनुहुन्छ भनेर। गभर्नर नियुक्तिको प्रश्नमा हामी शपथ ग्रहण गर्दैनौँ भनेर जुन अभिव्यक्ति दिनुभयो नि, यस्ता कुराहरूले उहाँहरूमा त्यो अहिले पनि त्यो धङधङी छँदैछ कि भन्ने लाग्छ, पुरानो धङधङीहरू। त्यो नभएर उहाँहरूले माने सिन्सियरिटीको साथ जसलाई नियुक्ति गर्ने, माने गभर्नर नियुक्ति पोलिटिकल एपोइन्टिज भए पनि, सरकारले गर्ने भए पनि अलिकति इन्डिपेन्डेन्ट भएका व्यक्तिहरूलाई नियुक्ति गर्नुहोस् होइन सरकारले। तपाईँको अब राजधानी, अब सरकारले नै भन्छ राजधानी हामी काठमाडौँमा शपथ ग्रहण गरौँ, यस्तो पनि कहीँ कुरा हुन्छ? कहीँ गर्नुहोस्, जहाँ गरे पनि हुन्छ। उच्च न्यायालय सिम्पल छ, उच्च न्यायालय जहाँ छ त्यहाँ शपथ ग्रहण गराइदिनु नि। तर सरकारले नै भन्छ होइन हामी काठमाडौँमा माने संघीयता खतम गरिदिने, के देख्न भन्न खोजेको सरकारले, के गर्न खोजेको? म पनि माने अहिले त सरकारको पार्ट हो नि त नेपाली कङ्ग्रेस, तर यो गलत हो। प्रदेश सभाका सदस्यहरूले त्यही प्रदेशमा जहाँ हुन्छ त्यहाँ शपथ ग्रहण लिने हो नि। शपथ ग्रहण लिँदाखेरि तपाईँको गभर्नर त चाहियो नि त, हाम्रो संविधानमा छ। गभर्नर बनाउनको लागि ओलीजी भन्नुहुन्छ हामी पहिले भनिदिनु भयो, उहाँले बोलिदिनु भयो, अब त करेक्सन गर्नुभयो
उहाँ पनि भन्नुहुन्छ, करेक्सन गर्दै जानुहुन्छ।
होइन, त्यो त गलत हो नि, हामी लिँदैनौँ शपथ ग्रहण भनेर, गर्दैनौँ शपथ ग्रहण भनेर। यस्ता अभिव्यक्तिहरूले सरकारको पनि गल्ती छ, सरकारलाई पनि म दोष दिँदैछु, विपक्षीहरूलाई पनि, अहिलेको विपक्षी भोलिको सत्तापक्षै हुनुहुन्छ उहाँहरूलाई पनि दोष दिँदैछु। यस्ता कुराहरूलाई हामीले सिरियसली हेरेर अगाडि गयौँ र लोकतान्त्रिक पद्धतिबाट हिँड्यौँ, ठिक हुन्छ। होइन, उहाँ मैले अघि भने पपुलिस्ट या पपुलिजमको हिसाबले संवैधानिक हिसाबले अथोरिटेरियन रुल ल्याउन खोज्नुहुन्छ भने देश धरापमा पर्छ भन्ने भन्न चाहन्छु।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद है।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली कांग्रेसका नेता। पछिल्लो स्थिति उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।